श्रीमती बिस्तारामा हुँदा हुँदै मैले अर्को श्रीमती ल्याउनु भनेको मलाई पनि बाध्यता हो र मैले पनि कानुन विपरीत म अपराधै गरेको हो होइन। अनिताले यिनलाई बिहे गर्नुहुन्छ भने म खुसी छु भनिसकेपछि हामीले त्यता पनि अरूलाई गर्ने भए हुन्न, यिनलाई गर्ने भए हुन्छ भनेकिन त्यसपछि हामीले यिनीलाई गरेर यिनी पनि खुसी छिन्, ऋतु पनि खुसी छिन्।
भनेको
यिनी पनि अनिताको रोजाइको मान्छे हुन्। उनले यो मान्छे तपाईँले बिहे गर्नु चाहिँ हुन्छ भनेर त्यो भएको हुनाले अब यिनी दुखी छैनन्। हामीले सकभर उनको रोजाइको र उनलाई केयर गर्ने मान्छे आओस् भन्ने हाम्रो चाहना थियो। तर हामीले पनि पछि पनि त्यस्तै नै भन्ने जस्तै भयो।
मन्दिर गयो भने मेरो डेलीको उयो सेम हुन्छ।
सेम हुन्छ। के हुन्छ तपाईँको?
मम्माले छिटो निको होस् भन्छु।
भोलिको दिनमा अनिताको केयरमा सहज होस्, अनितालाई नै सहज होस् भन्ने किसिमले मैले अर्को बिहे गरेको। सुधार हुन सकेन। अब जुन हस्पिटलबाट डिस्चार्ज हुँदा जुन अवस्था थियो त्यही अवस्था नै छ अहिले पनि।
अहिले त अर्को सदस्य पनि थपिनु भयो है, बहिनी। ठ्याक्कै तपाईँ जस्तै हुनुहुन्छ भन्छन् धेरै। हो।
बेहोरा त उस्तै छ। त्यति बेला पनि हामीले अब गाली खाएकै हो। बिहे गर्छु भन्दाखेरि त अब गाली गर्नुभएको थियो होइन। अब बिहे गरिसकेपछि पनि पक्कै गर्नुहुन्छ भन्ने त्यो त थाहा नै थियो। जसले समस्या बुझिएको छ, रोग के हो, दुःख के हो, उहाँले चाहिँ त्यस्तो गाली गर्नुभएको छैन, सहानुभूति दिनुभएको छ, धन्यवाद बधाई दिनुभएको छ होइन। उहाँले चाहिँ सपोर्ट गर्नुभएको छ, जसले समस्या बुझिएको छ। उपचारमा सहयोग गरेको मान्छे त यस विषयमा बोल्नु नै भएको छैन, त्यो जसले सहयोग गर्नुभएको छैन। कतिपय त के हुन्छ भने अब अरूका कुरा नकाटिकि त अब बस्नै नसक्ने, अब
अनिता दिदीको माइतीमा पनि स्वीकार भएकै हो? ए भनेको तपाईँको परिवारले बुवा आमा दाईहरू सबैले विवाह गर्नु भनेको कहाँको?
ओके भएको।
ओके भएको हो।
मैले अनितालाई दुःख नदिएको हुनाले मलाई त्यस्तो दुःख चाहिँ लागेको छैन उहाँले गाली गर्दा पनि।
तपाईँले नै अब बिहे गर्नु भनिसकेपछि त त्यसै पनि ओके भयो। तैपनि यो स्वीकार्न त गाह्रै थियो होला नि। अब तपाईँ हजुर
अब उहाँहरूलाई मेरो ससुराली पक्षलाई स्वीकार्न गाह्रै थियो। अब स्वीकार्न त मलाई पनि गाह्रो थियो।
पढ्न त तपाईँले त्यहीँबाट पुऱ्याउनु भएको छ।
अहिले त ब्याङ्कमै राखेको छु सबै, पछि बल्ल निकाल्ने।
ए त्यो पैसाले त मम्मीको उपचार गर्ने भन्नुभएको थियो नि।
पोहोर दसैँमा सबैले कपडा ल्याइदिएको।
ए हो, को कसलाई ल्याइदिनु भयो?
सबै फ्यामिलीलाई।
ए तपाईँको पैसाले? ओहो, अनि कुर्ता ल्याइदियो? त्यो कुर्ता लाउनु भयो? लाउनु भयो।
मम्माहरूले त सेम सेम कुर्ता ल्याइदिएको थियो कि दुईजनालाई।
ए हो,
मैले उनी अनिता सधैँ हुँदाहुँदै ठिक हुँदाहुँदै उनलाई दुःख दिएर हेला गरेर मैले अर्को लिएको भएदेखि मलाई यहीँको गाउँ समाजले पनि लखाट्थ्यो होला होइन। त्यो अवस्था त यहाँ अहिले आमा समूहहरू छ, टोलमा धेरै कुराहरू छ होइन, मानव अधिकार कर्मीहरू हुनुहुन्छ, उहाँहरूले पनि त अब हेर्नुहुन्थ्यो होला, आउनुहुन्थ्यो होला, लखाट्नुहुन्थ्यो होला, मुद्दा हाल्नुहुन्थ्यो। तर मैले उनलाई अशक्त अवस्थामा केयर पनि गरेको छु, उनलाई दुःख पनि दिएको छैन।
अनिताको अहिलेको केयरमा तपाईँको अहिलेको कान्छी श्रीमती होइन, उहाँले साथ दिनुभएको छ।
हजुर हजुर, सधैँभरि म यसरी यिनलाई केयर गरेर बस्न नमिल्ने अवस्थामा उनले केयर पाउन्, सुख पाउन् भन्ने हिसाबले
उहाँले कतिको साथ दिनुभएको छ अहिले? एकदमै। तपाईँलाई के कुरामा बढी साथ दिनुहुन्छ?
पकाउने, खुवाउने, नुहाइदिने, अब हर कुरामा साथ दिन्छन्।
बिहान उठाउने पनि उहाँ नै हुनुहुन्छ।
म छन्जेल मैले नै गर्छु, म नआउँदाको घरि अब सबै कुरा उनले दिसा पिसाब गराउने, अब दिसा सफा गरिदिने, खुवाइदिने, नुहाइदिने, अब सबै केयरहरू गर्छिन्। उनी आइसकेपछि बुवा मम्मीले धेरै सहज भएको छ। अहिले बुवा मम्मीले अब अनिताको केयरलाई अनितालाई चाहिँ त्यस्तो दिसा पिसाबहरू गराउनु परेको छैन। अब खाना पकाउनुदेखि लिएर सरसफाइमा अब धेरै सहज भएको छ। रिताले अरू काम गर्दै गर्दा अब भ्याइनन् भने बुवा मम्मीले पनि त्यसमा साथ सपोर्टहरू दिनुहुन्छ। अब सबैलाई परिवारलाई नै सहज भएको छ। एउटाले नभ्याउँदा अर्कोले, अर्कोले नभ्याउँदा अर्कोले, यिनी चाहिँ झन् धेरै केयर पाएकी छिन्, खुसी छिन्।
तपाईँले पनि भिडियोमा बोल्नु भएको थियो, मम्मीको मेरो सबैको चाहना अनुरूप चाहिँ बाबाको चाहिँ रिता आन्टीसँग विवाह भएको हो भनेर भन्नुभएको थियो अरे। तपाईँलाई सिकाएर बोलेको हो भनेर कतिले गाली गर्नुभएको थियो?
कति धेरैले गाली गर्नुभएको थियो, तर सिकाउनु भएको होइन, मैले आफै भनेको।
आफ्नो मम्मी हुँदा हुँदै अर्को मम्मी आउँदाखेरि गाली गरे होला नि त, यस्तो नि स्वीकार्ने हो त भने होला नि त।
अब सबैले त्यस्तै सोचेको, अनि त मम्मालाई पनि दुःख दियो भन्ने सोचेर हो।
अनि त मम्मीलाई दुःख दिए त छैन नि?
छैन।
छैन
अनि त मम्मा त झन् कति खुसी भइसकेछ,
हो।
कति केयर पाइछिन्।
कति केयर गरिसिन्छ, त्यही भएर।
त्यही भएर हो, नयाँ नयाँ भएर मात्र केयर गरेको हो, भोलि पर्सि त केयर गर्दैन भन्छन् नि।
हजुर भन्छन्, तर त्यस्तो कुरा त मैले त सुन्छु मात्रै, केही पनि गर्दैन। अब बुवा आमा पनि कि त्यस्तो सकिसिन्न, अनि मम्माले त अब ए बिरामी हो, बाबाले पनि यस्तो काम हुन्छ, बाहिर जानु पर्यो केही काम परेर, अनि घरमा गर्ने कोही पनि हुन्न नि त, त्यही भएर
मम्मीलाई अब हिँड्न पर्यो भनेर चाहिँ अहिले कतिको फोर्स गर्नुहुन्छ? पहिला पहिला त धेरै फोर्स गर्नुहुन्थ्यो, मान्नुहुन्छ कि मान्नुहुन्न मम्मीले?
भन्छु सक्दै सक्दिनँ भनिसिन्छ। मम्माले सन्चो भएर हुन्थ्यो जस्तो लाग्छ, तर के गर्नु, हुँदै भएन।
मम्मी निकै भएन भन्ने खालको एक खालको तनाव चाहिँ तपाईँलाई नै भयो। भगवान्ले सुन्छ जस्तो लाग्छ तपाईँलाई?
भगवान्ले सुन्ने भए त अहिलेसम्म मम्माले ठिक भइसक्थ्यो नि।
अनिता दिदीको यो असहजतालाई सहजता बन्न आउनु भएको छ। एउटा जीवन भनौँ न, उहाँहरूको जीवन पनि गाली लाग्दैछ यो परिवारमा मिसिसकेपछि। कतिपयले सौता गए भन्ने खालको गाली गलौज पनि भयो। तपाईँ आफूले पनि त्यो सहनुपर्ने परिस्थिति बन्यो यो बिचमा, होइन? मैले गल्ती गरेछु भन्ने फिल चाहिँ भयो कि नै तपाईँलाई, या होइन म जे गरिरहेको छु यो परिवारका लागि म आएर ठिक गरिरहेको छु भन्ने भयो?
यो परिवारको लागि ठिकै गरिरहेको छु भयो।
अनिता र विनोदको जीवनमा तपाईँ प्रवेश भइसकेपछि अनिताले दिएको मायाले चाहिँ तपाईँलाई कतिको हौसला मिलेको छ?
एकदम मिले हजुर।
मिलेको छ। तपाईँलाई आफ्नै दिदीसँग छु भन्नुभएको छ, तपाईँलाई पनि लाग्छ अनिता निको भइदियोस् भन्ने चाहिँ?
दिदी जस्तो हजुर। भयो हजुर, छिटो निको भयो भने त लाग्छ हजुर।
निको हुनु भनिरहेको छिन्। अब यिनी दुईजनाको माया त अब एउटा दिदी बहिनीको जस्तै माया ममता छ। अब उनले पनि, अनिताले पनि अब उनलाई बहिनीकै रूपमा हेरिरहेकी छिन्। अब बहिनी हुन्, सौता हुन्, बहिनी हुन् भन्छन्। अब अरूले जे जे भन्ने पनि अब बिचमा अब विवादमा ल्याइदिनलाई अब धेरै कुराहरू कमेन्टहरू गरिदिनुहुन्छ, तर हामीले त्यो कमेन्टहरूलाई अब व्यवस्था गर्दै हाम्रो जीवन कसरी अगाडि बढाउन र हामीले दुईजनालाई हाम्रो परिवारलाई कसरी सुखी राख्न खुसी राख्न सकिन्छ त्यतातिर लाग्छौँ।
सोसल मिडिया यस्तो भइदियो, एकैछिनमा तपाईँहरूलाई देवता पनि बनाइदिए, एकैछिनपछि तपाईँहरूलाई राक्षस पनि बनाइदिए। त्यो सोसल मिडियाले तपाईँहरूलाई बनाएको हिरो एकैछिनमा कसरी सोसल मिडियाबाट तपाईँहरू जेरो बनाउनतिर लागि?
त्यो अब मान्छेहरूमा कसरी मूल्याङ्कन गर्छ भन्ने हो होइन। अब त्यो राम्रो मान्छेले त राम्रै मूल्याङ्कन गरेको छ नि, यसलाई यो सोसल मिडिया पपुलारिटी नराम्रो भन्नु मिल्दैन कि। राम्रो मान्छेले त राम्रो मूल्याङ्कन गरेको छ, नराम्रो मान्छेले मूल्याङ्कन गर्यो नराम्रो मूल्याङ्कन गर्यो भन्दैमा हामी त्यसको पछाडि लाएर दुःखी पनि हुनु हुँदैन।
अनिताको लागि म जिन्दगी चलाइरहेको छु भनेर त्यो बेला उदाहरण दिनुहुन्थ्यो। अब त तपाईँको जिन्दगीमा दुईजना रिता दिदी पनि थपिनु भएको छ, अब त्यही उदाहरण हुन्छ कि चेन्ज हुन्छ?
अब हाम्रो परिवारको मान्यता चाहिँ हिजोको दिनमा अनिताले जसरी केयर पाएको थियो, जसरी सेवा पाएको थियो, त्यो सेवामा कुनै पनि कमी नहोस् आजको दिनमा पनि र भोलिको दिनमा पनि आउने दिनमा पनि त्यो कमी नहोस् भन्ने चाहिँ हाम्रो परिवारको मान्यता छ। अझै पनि प्राथमिकता त अनितालाई छ नि त। अनिता बिस्तारामा भए पनि उसले अझै पनि दुःख नपाओस् भन्ने हाम्रो मान्यता छ, धारणा छ होइन।
विवाह पश्चातको उनको मानसिकता झन् कमजोर हुने हो कि भन्ने सायद धेरैको आकलन होला नि विनोद दाइ, यसलाई कसरी प्रश्न हुनुहुन्छ?
त्यो विषयमा चाहिँ हामीले पनि पहिला पारिवारिक रूपमा सरसल्लाह गर्दाखेरि अब त्यो हामीले त्यही किसिमको वातावरण बनाएको थियौँ। अब उनलाई चाहिँ उनी कसरी खुसी हुन्छन्, उनलाई चाहिँ हामीले धेरै कुराहरू जति के बिहे गर्नको लागि जति कुराहरू आए, कति केटीहरूको कुराहरू आयो, त्यसमा पनि उनलाई हामीले ननाटिकन सबै कुराहरू उनलाई बताउँदै जाँदा
अरू फोटोहरू पनि देखाएको थियो अनिता दिदी, हो? कतिजनाको फोटो देख्नुभयो? नाम नभन्नु, कतिजना? तिन चारजना। तिन चारजना जे होस् विनोद दाईले तपाईँलाई कोसँग बिहे गरौँ भनेर सोध्नुभयो, तपाईँले चाहिँ गर्ने भए रितासँग विवाह गर्नु न त नगर्नु भन्नुभयो। तपाईँलाई मानसिक रूपमा तनाव समस्या त्यस्तो केही परेको छैन नि?
उनी ठिक छिन्, एकछिन खुसी छिन्, उनले जति चाहेको माया ममता पनि पाएकी छिन् र व्यवहारमा पनि कुनै हामीले त्यस्तो नराम्रो व्यवहारहरू केही गरेको छैन। घरमा पनि अनिताले जे भन्छन् त्यही भएको छ कि। उनले खानापिनादेखि लिएर अब उनले गर्ने सेवामा, अब हाम्रो तर्फबाट सक्ने सेवामा र उनले भनेको र हामीले सक्नेमा चाहिँ हामीले बाँकी राखेको छैन।
छोरीको चिन्ता चाहिँ कतिको लाग्छ दिदी? धेरै लाग्छ। के कुराले बढी चिन्ता लाग्छ नानीको? पढ्न लेखनको चाहिँ चिन्ता लाग्छ? भगवान्प्रति विश्वास कतिको छ? लाग्दैन?
विश्वास लाग्नु छोड्यो, अब
जति गर्दा पनि भएन, भएन, पैसा पनि सकियो होइन, सबै सकियो,
टाइम सक्यो।
टाइम सकियो। यति सानो बच्चाले नै यस्तो राम्रो बोल्छ, कस्तो भगवान्ले चाहिँ शक्ति दिएको हो भन्थे। अहिले पनि तपाईँ भर्खर 7-8 वर्ष त हुनुभयो, यति धेरै बोल्न जान्नुहुन्छ।
सानैदेखि बोलिराख्ने त्यही भएर पनि होला।
होला होला। जस्तो सोसल मिडिया यस्तो भइदियो, एकैछिनमा तपाईँहरूलाई देवता पनि बनाइदिए, एकैछिनपछि तपाईँहरूलाई राक्षस पनि बनाइदिए। त्यो सोसल मिडियाले तपाईँहरूलाई बनाएको हिरो एकैछिनमा कसरी सोसल मिडियाबाट तपाईँहरू जेरो बनाउनतिर लागि?
त्यो अब मान्छेहरूमा कसरी मूल्याङ्कन गर्छ भन्ने हो होइन। अब त्यो राम्रो मान्छेले त राम्रै मूल्याङ्कन गरेको छ नि, यसलाई यो सोसल मिडिया पपुलारिटी नराम्रो भन्न मिल्दैन कि। राम्रो मान्छेले त राम्रो मूल्याङ्कन गरेको छ, नराम्रो मान्छेले मूल्याङ्कन गर्यो नराम्रो मूल्याङ्कन गर्यो भन्दैमा हामी त्यसको पछाडि लाएर दुःखी पनि हुनु हुँदैन।
प्रेम को परिभाषा जसरी तपाईँले दिनुहुन्थ्यो बाहिर, अब त्यही रहन्छ तपाईँको परिभाषा कि चेन्ज हुन्छ? किनकि प्रेम भनेको मैले जसको लागि गरेँ त्यसकै लागि म मरेर आफ्नो जीवन यापन अनिताको लागि म जिन्दगी चलाइरहेको छु भनेर त्यो बेला उदाहरण दिनुहुन्थ्यो। अब त तपाईँको जिन्दगीमा दुईजना रिता दिदी पनि थपिनु भएको छ, अब त्यही उदाहरण हुन्छ कि चेन्ज हुन्छ?
अब अझै पनि प्राथमिकता त अनितालाई छ नि त। अनिता बिस्तारामा भए पनि उसले अझै पनि दुःख नपाओस् भन्ने हाम्रो मान्यता छ, धारणा छ होइन। त्यो भएर अब त्यो मैले मान्यता दिनु भने अब समाजले कसरी दिनुहुन्छ त्यो चाहिँ मैले भन्न मिल्दैन। तर हाम्रो परिवारको मान्यता चाहिँ हिजोको दिनमा अनिताले जसरी केयर पाएको थियो, जसरी सेवा पाएको थियो, त्यो सेवामा कुनै पनि कमी नहोस् आजको दिनमा पनि र भोलिको दिनमा पनि आउने दिनमा पनि त्यो कमी नहोस् भन्ने चाहिँ हाम्रो परिवारको मान्यता छ। अब उहाँ बाँकी चाहिँ उहाँहरूले आफै गर्नु।
जस्तो एउटा बिरामी व्यक्ति मानसिकताको हिसाबमा पनि कमजोर हुनुहुन्छ अनिता दिदी, विवाह पश्चातको उनको मानसिकता झन् कमजोर हुने हो कि भन्ने सायद धेरैको आकलन होला नि बिनोद दाइ, यसलाई कसरी प्रश्न हुनुहुन्छ?
त्यो विषयमा चाहिँ हामीले पनि पहिला पारिवारिक रूपमा सरसल्लाह गर्दाखेरि अब त्यो हामीले त्यही किसिमको वातावरण बनाएको थियौँ। अब उनलाई चाहिँ उनी कसरी खुसी हुन्छन्, उनलाई चाहिँ हामीले धेरै कुराहरू जति के बिहे गर्नको लागि जति कुराहरू आए, कति केटीहरूको कुराहरू आयो, त्यसमा पनि उनलाई हामीले ननाटिकन सबै कुराहरू उनलाई बताउँदै जाँदा अब उनले यो मान्छे तपाईँले बिहे गर्नु चाहिँ हुन्छ भनेर यिनी पनि अनिताको रोजाइको मान्छे हुन्। त्यो भएको हुनाले अब यिनी दुखी छैनन्। हामीले सकभर उनको रोजाइको र उनलाई केयर गर्ने मान्छे आओस् भन्ने हाम्रो चाहना थियो। तर हामीले पनि पछि पनि त्यस्तै नै भन्ने जस्तै भयो। अनिताले यिनलाई बिहे गर्नुहुन्छ भने म खुसी छु भनिसकेपछि हामीले त्यता पनि अरूलाई गर्ने भए हुन्न, यिनलाई गर्ने भए हुन्छ भनिकन त्यसपछि हामीले यिनीलाई गरेर यिनी पनि खुसी छिन्, ऋतु पनि खुसी छिन्।
भनेको अरू फोटोहरू पनि देखाएको थियो अनिता दिदी, हो? कतिजनाको फोटो देख्नुभयो? नाम नभन्नु, कतिजना? तिन चारजना। तिन चारजना जे होस् बिनोद दाईले तपाईँलाई कोसँग बिहे गरौँ भनेर सोध्नुभयो, तपाईँले चाहिँ गर्ने भए रितासँग विवाह गर्नु न त नगर्नु भन्नुभयो है।
रिता ठिक छिन् कि?
तपाईँलाई मानसिक रूपमा तनाव समस्या त्यस्तो केही परेको छैन नि? छैन।
उनी ठिक छिन्, एकछिन खुसी छिन्। उनले जति चाहेको माया ममता पनि पाएकी छिन् र व्यवहारमा पनि कुनै हामीले त्यस्तो नराम्रो व्यवहारहरू केही गरेको छैन। अब उनले अब अहिलेसम्म घरमा पनि अनिताले जे भन्छन् त्यही भएको छ कि। उनले खानापिनादेखि लिएर अब उनले गर्ने सेवामा, अब हाम्रो तर्फबाट सक्ने सेवामा र उनले भनेको र हामीले सक्नेमा चाहिँ हामीले बाँकी राखेको छैन।
तपाईँलाई अहिले सबभन्दा चिन्ता पहिले त आहानाकै होला, छोरी नि ठुलो भइसकिन्, त्यसपछि अब श्रीमानकै चिन्ता थियो नै, अनि श्रीमानको व्यवस्थापन त भयो।
दिदी राधा दिदीको पनि चिन्ता थियो, अब व्यावसायिकता सहज नहोला कि भनेर, अब दिदीको पनि भयो। सबै चिजहरूमा व्यवस्थापन हुँदै गर्दा छोरीको चिन्ता चाहिँ कतिको लाग्छ दिदी? धेरै लाग्छ। के कुराले बढी चिन्ता लाग्छ नानीको?
पढाउँदै जस्तो लाग्छ आफूले, पढ्दै जस्तो लाग्छ आफूले।
पढन लेखनको चाहिँ चिन्ता लाग्छ हो?
हजुर
राम्रो पनि पढ्छिन् नि त नानीले त।
हजुर, म
म वहीँ झन् पढ्छिन् भन्छन्।
ए
अहिले पनि यिनको दिमाग एकदम राम्रो छ अनिताको।
पढाउँछिन्। अन्त दिदी तपाईँले सिकाउनुहुन्छ अहिले पनि?
हजुर हजुर, लेख्नु
छोरीले
तपाईँले पुरानो फोटोहरू हेर्नुहुन्छ? मैले अस्ति तपाईँको फेसबुक सर्च गरेको थिएँ, पुरानो फेसबुक, अनि त्यो फेसबुकमा तपाईँले नानी हाम्रो आहानाको 2 वर्ष हुनुहुन्थ्यो होला सम्भवतः, 2-3, तपाईँ त्यस्तो नहुँदा टिकटकमा होइन फेसबुकमै तपाईँले एउटा भिडियो हाल्नु भएको रहेछ पुरानो, 2.5 2.5 वर्षको, यति राम्रो नाच्नु भएको रहेछ, तपाईँले सिकाएको यसरी नाच्नु भनेको त्यो भिडियो हेरेँ मैले, कस्तो मन चसक्क भयो। त्यो बेलाको आहाना तपाईँले चाहनुहुन्थ्यो नि त, आहाना त राम्रो पढोस्, राम्रो नाचोस्, राम्रो गाओस् होइन?
हजुर
अनि त्यो भिडियो तपाईँले अहिले हेर्नु भएको छ कि नानी?
हजुर हजुर,
हेर्नुहुन्छ? तपाईँ त्यति बेला स्वस्थ हुनुहुन्थ्यो,
खुसी लाग्छ कति हेर्दाखेरि, खुसी लाग्छ कति।
खुसी लाग्छ त्यो भिडियो हेर्दा चाहिँ खुसी लाग्छ।
हजुर हजुर,
अब म त्यस्तै एक दिन फेरि त्यस्तै अनिता हुन पाए हुन्थ्यो लाग्छ? तपाईँलाई भाग्न भनौँ, तपाईँलाई निको होस् भनेर श्रीमान कति मठ मन्दिर पनि जानुभयो, तपाईँलाई देश विदेश पनि लिएर जानुभयो, सबै गर्दा पनि किन मलाई निको भएन होला भन्ने लाग्छ?
हजुर हजुर हजुर, ए लाग्छ नि।
भगवान्प्रति विश्वास कतिको छ? लाग्दैन?
विश्वास लाग्नु छोड्यो, अब
जति गर्दा पनि भएन, भएन, पैसा पनि सकियो होइन, सबै सकियो,
टाइम सक्यो,
टाइम सकियो छैन, टाइम सकिया छैन। अब स्वस्थ हुनुपर्छ, टाइम कहाँ सकियो?
के गरेर भएन, अब के गरेर हुन्छ र अन्त।
होइन, हुनसक्छ नि, तपाईँको एक दिन यस्तो जिन्दगी होस्, हामी त त्यो चाहन्छौँ, ठ्याक्कै जस्तो रिता दिदी स्वस्थ हुनुहुन्छ त्यस्तै देख्न चाहन्छौँ।
त्यो त हामी सबै परिवारकै चाहना छ होइन। अब यस्तो हो कि अब आफ्नो केयर गर्नेसम्म भइदिनु भने बिरामीलाई नै सहज हुन्छ त्यो होइन। अब जति बेला पनि यता बिस्तारामा सुतिरहेको हुन्छन्, यता फर्काइदिनु उता फर्काइदिनु, दिशा आयो पिसाब आयो भन्नुभन्दा अब उठ्ने फर्किने दिशा पिसाब जान सक्ने भएन भने, दिएको खान सक्ने भएन भने धेरै सहज हुन्छ होइन। त्यतिसम्म भइदिउन् भन्ने चाहिँ अझै पनि हामी सबै परिवारको प्रार्थना छ।
तपाईँ जस्तो विदेश जाने कुरा यो बिचमा थियो, विवाह अगाडि त जाने कुरा पनि थिएन, सम्भव थिएन, किनकि अनिता दिदीलाई बुवा मम्मीको हातमा छोड्ने परिस्थिति पनि थिएन। मम्मी एकदमै सिकिस्त बिरामी हुनुहुन्थ्यो। त्यो बिचको पीडा त हामीले देखेका थियौँ, जुन कतिपय क्यामेरामै देखाउनुपर्छ भन्ने पनि भएन। तपाईँको मम्मी निकै सिकिस्त बिरामीबाट, त्यो बेडबाट, एउटा मृत्यु शैय्याबाट फर्काएर आज यो जीवनमा आउनुभएको छ। त्यो पीडा तपाईँहरूको जीवनमा थपियो होइन, विदेश जाने सपना फेरि तुइयो। अब त्यो केही सोच्नु भएको छ?
विदेशको लागि त एप्लाई गरेकै थियो, अब भिसा नआएर हो। अब यति बेला हामीले त अब उहाँको उनको दाइ, मेरो जेठान दाइ र भाइ अब सँगै हामी सबैले एप्लाई गरेको थियो, त्यति बेला भिसा पनि आइदिएन। अनि त्यसपछि अब त्यस्तै त्यस्तै भएको छ। सबै कुरा गर्नलाई भाग्यमै भर पर्नुपर्छ होइन। भाग्यमा लेखेको कुराहरू नलेखेको कुराहरू मेहनत जति बल गरे पनि नपाइँदो रहेछ होइन।
अहिले यता बिजनेस कस्तो चल्दैछ?
बिजनेस त अहिले डुब्यो, बन्द भइसक्यो, त्यति बेला समय दिन पाइएन, त्यसपछि मार्केट डाउन भयो, त्यसो काम गर्नै सकिएन अहिले।
अहिले भनेको श्रीमान श्रीमतीले नै अनितालाई केयर गर्ने हो।
अहिले केयर गरेर बसिरहेछौँ। अब हेरौँ, अब यहाँ माहौलै यस्तै छ, त्यसको माहौलै यस्तै छ, केही लगानी गरेर गरौँ भने पनि अब बिजनेस डुब्छ कि भन्ने डर, अब जागिर गरौँ भने पनि अब भने जस्तो जागिर पाइँदैन, अलिक गाह्रो गाह्रो छ। अब सोच्दैछौँ के गर्दा ठिक हुन्छ, सधैँभरि खाली बसेर भएन, अब छिट्टै अब केही न केही गर्नुपर्छ।
तपाईँ त अहिले पनि भुन्टीमा हुनुहुन्छ है, कान्छीमा, सरी, कान्छी र भुन्टीमा झुक्किन्छु म।
कान्छीमा हुनुहुन्छ, सानै कान्छी भएर गएको, अब त ठुली कान्छी पनि भइसक्नुभयो। कान्छीको बहिनी पनि थपिनु भएको छ होइन? कान्छीमा तपाईँको नाम के छ अरे?
अनुषा।
अनुषा होइन? अनि मम्मीलाई देखाउनुहुन्छ कान्छीको हरेक एपिसोड?
डेली अब शनिबार त अलि ढिला हुन्छ, फेरि अर्को दिन बिहानै बोलाएर के भयो भन्दाखेरि कान्छी लगाइदिने चाहिँ के, अनि लगाइदिन्छु, हेरिदिन्छ।
ह्याप्पी हुनुहुन्छ। तपाईँ रुनु भएको छ कि छैन कहिलेकाहीँ छोरीको रोल हेरेर? रुँदिनँ।
तर एउटा चाहिँ एकदम पीडादायक, जति बेला हाम्रो यो एउटा सिन थियो नि, सन्तोष सर चाहिँ, ए सागर सर चाहिँ बिरामी के मृत्यु भयो भनेर कान्छीलाई चाहिँ ल्याएर त्यो क्रिया बसाल्ने हो
त्यो वाइट ड्रेस।
वाइट ड्रेसमा। त्यति बेला चाहिँ पूर्णबहादुरको सारङ्गीभन्दा कमको त्यो दृश्य थिएन। त्यति बेला त्यो दृश्यले हर कोहीको मन रुवायो होला होइन। कान्छी हेरेर नरुने त एकदम कमै हुनुहुन्छ, त्यो दृश्यले चाहिँ एकदम भावुकै बनायो, हामीलाई पनि भावुक बनायो। त्यति बेला कान्छी सँगसँगै छोरीको पनि त्यस्तै किसिमको पीडा, त्यस्तै ढलिन् होइन, बिहोस भएर होइन, त्यो पीडाले चाहिँ मलाई पनि एकदम भावुक बनाएको थियो, मलाई पनि दुःख लागेको थियो।
त्यो बेला चाहिँ रुनु भएको थियो?
त्यो सिनमा पनि फर्स्टमा त त्यो आँसु हाल्न पर्यो ग्लिसरिन, पछि चाहिँ आफै आँसु आयो कि मेरो। पछि त पुरै आँसु आएर पुरै के सबै आँसु नै आँसु झरेको।
हो, तपाईँलाई भनेपछि त्यो साँच्चीकै मन छोयो होइन, आफ्नै जीवनमा पर्छ कि या हो कि भन्ने भयो है।
हजुर।
अहिले तपाईँलाई त्यहाँबाट नि पैसा आउँछ, पढ्न त तपाईँले त्यहीँबाट पुऱ्याउनु भएको छ।
अहिले त ब्याङ्कमै राखेको छु सबै, पछि बल्ल निकाल्ने।
ए त्यो पैसाले त मम्मीको उपचार गर्ने भन्नुभएको थियो नि। हो।
पोहोर दसैँमा सबैले कपडा ल्याइदिएको।
ए हो, को कसलाई ल्याइदिनु भयो?
सबै फ्यामिलीलाई।
ए तपाईँको पैसाले? ओहो, अनि कुर्ता ल्याइदियो? त्यो कुर्ता लाउनु भयो? लाउनु भयो।
मम्माहरूले त सेम सेम कुर्ता ल्याइदिएको थियो कि दुईजनालाई।
ए हो, अनि मलाई खोइ त?
हजुर, त्यतिर एकछिनमा थियो।
अब ल्याइदिन्छु भनेर
अब अर्कोचोटि ल्याइदिन्छु।
पर्दैन होइन, अब पर्दैन, मैले जिस्केको मतलब तपाईँले यति राम्रो गर्नुभएको छ, मलाई किन खुसी छु भने त्यो बेलामा मैले नै भनेर तपाईँ कान्छी खेल्न जानुभएको थियो नि है, होइन?
हजुर,
मैले आशा खड्कासँग भेटाइदिएको थिएँ है।
यति हजुर नभएको भए अहिले म कान्छी खेल्न जान पनि सक्दैन थिएँ के।
तर म कति खुसी छु आना, म पहिला अहिले जहिले पनि हेरेँ भने मैले त्यति भनिदिएको थिएँ आना आज खेलिरहेछिन्, आनालाई चाहिँ मैले त्यहाँ देखिरहेको छु नयाँ पात्रको रूपमा भनेर चाहिँ यति खुसी हुन्छु। भोलि पर्सि त ठुलो कलाकार हामीले आनालाई देख्न पाउँछौँ नि त होइन। धेरैले भन्छ भोलि भविष्य चाहिँ एकदम राम्रो छ आना, शुभकामना भन्ने कति हुनुहुन्छ नि त।
स्कुलमा पनि सबैले हो के, स्कुलमा जहाँ गयो त्यही स्कुलमा मात्र होइन, हस्पिटलमा, एयरपोर्टमा जहाँ पनि सबैले मलाई चिनिहाल्ने के।
त्यो चाहिँ तपाईँको लागि राम्रो भयो है।
हजुर,
ओके, हामी धेरै शुभकामना दिन्छौँ तपाईँको उन्नति प्रगति सफलताको जीवन जस्तो चल्छ त्यसरी चलाउनुपर्छ। हामीलाई त त्यो 3 वर्षमा तपाईँले हामीलाई दिएको अन्तर्वार्ता अहिले पनि गएर हेर्छौँ, यति सानो बच्चाले नै यस्तो राम्रो बोल्छ, कस्तो भगवान्ले चाहिँ शक्ति दिएको हो भन्थे। अहिले पनि तपाईँ भर्खर 7-8 वर्ष त हुनुभयो, यति धेरै बोल्न जान्नुहुन्छ।
सानैदेखि बोलिराख्ने त्यही भएर पनि होला।
होला होला, के यति बाटो हुनुहुन्छ। कतिको गफ गर्नुहुन्छ नानी तपाईँसँग?
नानीले गर्छिन्।
गर्छन् जो साथी छ तपाईँसँग?
हजुर।
रिसाउँछिन्?
मिच्याउँछिन् आमा, मिच्याउँछिन् मम्मीलाई धेरै कुरा गरेर भनेको।
ए मिसाउँछ? ए
अब उनी त दुइटी भयो भने अरू कोही पनि चाहिँदैन।
कोही चाहिँदैन। ओके।
मम्मी भइन् भने त अब उनलाई अरू पनि चाहिँदैन। मम्मीसित जहाँ जान पनि खुसी हुन्छन् उनी, एकदम मम्मीसितै सँगै बस्न अब रुचाउँछिन्। खाना बनाउँदा, टिभी हेर्दा, मोबाइल हेर्दा, मम्मीले कपडा धुँदा जहाँ पनि उनी सँगै हुन्छन् नि, मम्मीलाई हेल्प गर्ने तर सँगै हुने।
ए हजुर।
हजुर।
अनि तपाईँलाई के लाग्छ जस्तो अब बाबा मम्मीको दुवै मम्मीको जिन्दगी राम्रो हुन्छ भन्ने लाग्छ?
राम्रो हुन्छ जस्तो लाग्छ। स्कुलबाट आउन बित्तिकै मम्माले नदेखे पो म रोइदिन्छु।
ए कुन मम्मीलाई?
अन्त मम्मा त माथि आइदिन्छ, पहिला आएर अन्त मम्मालाई हेर्छु, अन्त मम्मालाई हेरेपछि पछि रिता मम्मालाई खोज्दाखेरि भेटेन भने रुन्छु क्या म।
किन?
रिता मम्माको माया लाग्छ, अन्त मम्माको पनि लाग्छ,
ए अहिले त दुईजनाको माया लाग्न थाल्यो।
दुईजनाकै लाग्छ।
अनि बाबा भएन भने चाहिँ
बाबा नहुँदा पनि रुन्छु कहिले।
कहिलेकाहीँ। तर बाबाले त यति धेरै व्यवस्थापन गर्नुपर्छ नि त, यसो कमाउन गर्नु भन्ने हुन्छ तपाईँलाई,
बाबाको त काम परिरहेको छ, त्यही भएर।
त्यही भएर नि हो। तपाईँलाई तपाईँको हातमा छ कि कतिपय यो घर परिवार राम्रो बनाउने सानी हुनुहुन्छ तर यति ज्ञानी हुनुहुन्छ आहाना, धेरै धेरै शुभकामना। जाँदा जाँदै दिदी केही भन्नुहुन्छ? जाँदा जाँदै केही नभन्ने? किन?
के भनौँ त,
मतलब दर्शकहरूलाई केही छ भन्नुपर्ने?
माया गरिदिनु होला।
त्यति हो, गाली नगरिदिनु होला हो। अनि रितालाई गाली गर्नु कि नगर्ने? माया गर्ने है। अनि दाइ के छ अब तपाईँलाई यो बिचमा शुभकामना दिने होइन, होइन यो परिवारमा यो चाहिँ गलत भयो भन्ने सबैका लागि के छ भन्ने?
अब यो परिवारमा त अब हामीले मातेर दुःख दिएर हामीले अर्को बिहे गरेको होइन, हामीले बाध्यता परिस्थिति अनुसार अर्को बिहे गर्नु परेको। हामी चाहिँ एउटा राष्ट्रपति प्रधानमन्त्रीले सहयोग लिएर, राष्ट्रबाट सहयोग लिएर उपचार गर्ने देशमा हामीले पनि सहयोग लिएर उपचार गरेको मान्छे हो। हामीलाई अन्य त्यो विकसित मुलुकको व्यक्तिसँग दाजेर गाली नगरिदिनु होला। अब सहयोग लिनु हाम्रो रहर होइन, बाध्यता हो। अब आजको दिन र भोलिको दिन कसैले देखाएको छैन, भोलि कसलाई के समस्या पर्न सक्छ त्यो कसैले पनि थाहा हुँदैन, त्यो परिआउने समस्याहरू हो। त्यही भएर सके सहयोग गरौँ, नसके गाली पनि नगरौँ होइन।
त्यो गालीले डिप्रेसमा जानुपर्ने अवस्था बन्यो,
मलाई त्यस्तो गाली यस्तो हो कि म पहिलादेखि नै अब सञ्जालमा अब गाली खाँदै आएको होइन। कतिपयले भगवान् पनि बनाउनु भयो, कतिपयले हामीले पहिला काठमाडौँमा एउटा इन्टरभ्यू गर्दा बिहे गर्नुपर्छ भन्नुभएको थियो दिदीले, त्यति बेलादेखि गाली आएको थियो होइन।
त्यही बेला गाली
त्यति बेला अब उहाँको मनमा के छ, अब जसको जे संस्कार छ उहाँले त्यही संस्कार देखाउनु भएको होइन। अब सबैलाई बुझाएर पनि साध्य छैन, त्यो भएको हुनाले त्यस्तो मलाई दुःख चाहिँ लागेन होइन। मैले चाहिँ सकेसम्म अनितालाई दुःख दिन हुन्न, अरूले जे भने पनि जति गाली गरे पनि अनितालाई दुःख दिन हुन्न भन्ने चाहिँ मेरो धारणा थियो हो। अनिताले दुःख पाउँदैन, तपाईँहरूले गाली गर्दैमा पनि मलाई केही हुँदैन, सकभर अनितालाई आशीर्वाद दिनुहोस्, त्यति भए पुग्छ।
त्यति भएर पुग्छ।
अब हामी अब गरिब राष्ट्र र विकसित राष्ट्रको व्यक्तिसँग तुलना गरेर गाली चाहिँ नगरिदिनुहोस्, त्यति भन्न चाहन्छु।
हुन्छ, तपाईँले पाएको त्यो उपमा भनौँ न, यो सुन्दर जोडी, भगवान्ले दिएको जोडी, थप एकजना सङ्ख्या थपिए पनि निरन्तर यो माया अनिता दिदीलाई कहिले कम नहोस्। म आज यहाँ हुँदाखेरि फेरि पनि दोहोऱ्याएँ, म जसरी तपाईँसँग पहिलोपटक अन्तर्वार्ता गर्दै थिएँ, जसरी तपाईँहरूको परिवारसँग जोडिएर पहिलो अन्तर्वार्ता गर्दै थिएँ त्यो बेलादेखि र आज यो अर्को सङ्ख्या थपिँदै गर्दा पहिलो अन्तर्वार्ता गर्दै गर्दा फेरि पनि भने रिता दिदीले पनि तपाईँले पनि र सँगै आहाना अनिता दिदीलाई त्यो मायाको कमी कहिले नगराइदिनु होला।
कहिले पनि हुने छैन माया कमी। भगवान् रूपी दर्शक श्रोताहरूलाई ढुक्कसँग बस्न भन्छु। उहाँ यहाँ अब यो हाम्रो समाज पनि छ नि त। अब मैले दुःख दिएको खण्डमा त अब मिडियाले थाहा नपाउला, सहयोगी मनहरूले थाहा नपाउनु होला होइन। मेरो समाज त अनिताले त हप्ता दिनमा भेट्न आउने समाजहरू हुनुहुन्छ, त्यति बेला त अनिताले भन्न सक्छन् नि मलाई बुढाले यसो गर्यो, रिताले यसो गर्यो, म परिवारबाट अपहेलना भएँ, मैले दुःख पाएँ भनेर भन्न सक्छ नि त। त्यति बेला टोलको मान्छे पनि त बोल्नुहुन्छ नि। अब टोलमा पनि अब संस्कार छ, संस्कारी हुनुहुन्छ, सबै कुरा देख्नु भएको छ, दुःख सुख के गर्नुपर्ने उहाँले सबै कुरा देख्नु भएको छ। भोलि त मलाई टोलबाटै औँला ठडाएर खेदाउनुहुन्छ नि अनिताले दुःख पाउँदा बित्तिकै। अब त्यो पनि त अब सबैजनाले बुझ्नु पर्यो नि त होइन।